रातोपाटी टिभीमा तपाईँलाई धेरै धेरै स्वागत छ सर।
धन्यवाद।
आम मानिसले बुझ्ने गरिकन सामाजिक सुरक्षा कोष एसएसएफ के हो र यसमा को आबद्ध हुन पाउँछन्?
सामाजिक सुरक्षा कोष जब नेपालको संविधान 2072 आयो, त्यसले संविधानको धारा 34मा योगदानमा आधारित सामाजिक सुरक्षाको हक प्रत्येक श्रमिकलाई हुनेछ भनेर संवैधानिक हक व्यवस्था गरेको छ। त्यसलाई कार्यान्वयन गर्नको लागि योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 बमोजिम स्थापित कोष सामाजिक सुरक्षा कोष हो। यसलाई सामान्य अर्थमा बुझ्नुपर्दा कुनै पनि व्यक्तिको जीवनचक्रमा आइपर्ने विभिन्न खालका जोखिमहरू हुन्छ, ती जोखिमहरूलाई व्यवस्थापन गर्नको लागि सामाजिक सुरक्षा कोष स्थापना भएको हो। हामी एकको जोखिम सबैले बेहोर्नुपर्छ, सबैको लागि हामी सबै एक हुनुपर्छ भन्ने हिसाबले एउटा साझा उद्देश्य र साझा एकबद्धताका साथ यो सामाजिक भन्ने शब्द जब छ, त्यो शब्दले नै हामी सबै कुनै पनि सदस्यलाई परेको जोखिम हामी सबैले बेहोर्यौँ भने त्यसको लागत कम हुन्छ। यो हामी समाजमा मिलेर बस्नुपर्छ, समाजमा सामाजिक एकता कायम गर्नुपर्छ, सामाजिक न्याय कायम गर्नुपर्छ भन्ने हिसाबले एउटा बृहत उद्देश्यका साथ यो सामाजिक सुरक्षा योजनाहरू कार्यान्वयन गर्नको लागि स्थापना भएको कोष सामाजिक सुरक्षा कोष हो। सामाजिक सुरक्षा कोषमा सबै किसिमका श्रमिकहरू आबद्ध हुन सक्ने गरी योगदानमा आधारित सामाजिक सुरक्षा ऐनले परिकल्पना गरेको छ। श्रम बजारमा उपलब्ध हुने सबै किसिमका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा ल्याउनुपर्छ भनेको छ र यो ल्याउने काम चरणबद्ध र योजनाबद्ध हिसाबले गरिनेछ भनेर पनि यो ऐनमै बोलेको हुनाले हामी पहिलो चरणमा सामाजिक सुरक्षा कोषले पहिलो चरणमा निजी सङ्गठित क्षेत्रबाट 2076 सालबाट सामाजिक सुरक्षा कोषमा योगदान रकम जम्मा हुने गरी सुरु भएको हो। यो बिचमा निजी सङ्गठित क्षेत्र हुँदै वैदेशिक क्षेत्र र अनौपचारिक तथा स्वरोजगार क्षेत्रमा पनि सामाजिक सुरक्षा कोष प्रवेश गरिसकेको छ र बिस्तारै सरकारी क्षेत्रमा ऐनले सरकारी क्षेत्रलाई पनि सामाजिक सुरक्षा कोषमा ल्याउने भनेर परिकल्पना गरेको छ। त्यसका लागि नेपाल सरकारले तोके बमोजिम हुने भन्ने व्यवस्था छ र बिस्तारै सरकारी क्षेत्रमा पनि आउने दिनमा प्रवेश गर्नेछ। पहिलो चरणमा सरकारी क्षेत्रमा रहेका अथवा सार्वजनिक क्षेत्रमा रहेका अस्थायी करार कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा ल्याउने गरी छलफल चलिरहेको छ।
अहिलेसम्म सामाजिक सुरक्षा कोषमा कति श्रमिकहरूले कन्ट्रिब्युट गरिरहेका छन्, कति कम्पनीहरू यहाँ आबद्ध भइसकेका छन्?
सामाजिक सुरक्षा कोषमा रोजगारदाताहरू 19,000 प्लस सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन् भने त्यस्तै योगदानकर्ता भनौँ अथवा श्रमिकहरू 15 लाख प्लस सामाजिक सुरक्षा कोषमा आबद्ध भइसक्नु भएको छ।
19,000 कम्पनीहरू आबद्ध भए र ती कम्पनीमा कार्यरत
15 लाख श्रमिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भइसक्नु भएको छ। यो तथ्याङ्क भनेको निजी सङ्गठित क्षेत्र र वैदेशिक रोजगारमा जानुभएका व्यक्तिहरूको तथ्याङ्क हो।
सबै गरेर नेपालभित्र र बाहिरको आँकडा अनुसार यो हो।
हजुर हजुर।
जुन मितिमा सुरु भयो 2067 चैत 7मा चाहिँ सुरुवात स्थापना भयो एसएसएफको। यहाँको विचारमा कतिको आकर्षित गरिरहेको छ यसले कम्पनीहरूलाई र रोजगारदाता र श्रमिकहरूलाई कतिको आकर्षित गरिरहेको छ यसले?
सामाजिक सुरक्षा कोष 2067 सालमा स्थापना हुँदा त्यस बेला जुन सामाजिक सुरक्षा कर भनेर सबै श्रमिकहरूको 1% कर, आयको 1% कर काट्ने चलन, त्यसैको व्यवस्थापनका लागि सामाजिक सुरक्षा कोष स्थापना भएको थियो। त्यति बेला त्यो करलाई व्यवस्थापन गर्ने गरी स्थापना भएकोमा जब 2072 सालमा नेपालको संविधान आयो, त्यसले योगदानमा आधारित सामाजिक सुरक्षा हक जुन संवैधानिक हकका रूपमा स्थापित गर्यो, त्यसलाई कार्यान्वयन गर्नको लागि एउटा सङ्गठित र स्वायत्त संस्थाको रूपमा 2074 सालबाट यो कोषले काम गरिराखेको छ। जब ऐन आयो 2074 सालमा काम गरिरहेको छ र यसले आफ्ना योगदानमा आधारित स्किमहरू भनौँ योजनाहरू 2075 सालमा उद्घाटन औपचारिक रूपमा शुभारम्भ गरेको थियो र यसले योगदान रकम सङ्कलन भनेको 2076 श्रावणबाट सुरु भएको हो। यो विगत 3, 4, 5 वर्षको अवधिमा धेरै श्रमिकहरू आबद्ध पनि हुनुभएको छ, रोजगारदाता आबद्ध पनि हुनुभएको छ। यो सामाजिक सुरक्षा बुझाउने र बुझ्ने काम पनि अगाडि बढिरहेको छ। यो कस्तो भने कुनै पनि व्यक्तिको जीवन चक्रमा आइपर्ने कुनै पनि व्यक्तिको अथवा उसको परिवारको वर्तमान र भविष्य सुरक्षित गर्ने एउटा नितान्त बेग्लै कार्यक्रम भएको हुनाले यसलाई एउटा सबै श्रमिक वर्गमा बुझाउनु पर्ने एकातिर छ भने अर्कोतिर श्रमिकले मात्र बुझेर भएन, रोजगारदाताले पनि बुझ्नु पर्यो, सबैले बुझ्नु पर्यो। के छ भने कुनै पनि कार्यक्रमलाई सफल बनाउनको लागि त्यसमा रहेका स्टेक होल्डरहरू सबै नीति निर्माणदेखि लिएर तपाईँको एउटा ग्रासरुट लेभलमा रहेका जराधार तहमा रहेका श्रमिकहरूलाई आबद्ध गर्ने काम यो सबैको साझा उद्देश्य पनि हो। यसका लागि सबै हामी एकजुट हुनुपर्ने पनि हुन्छ। त्यो हिसाबले हामी सफल पनि छौँ, किनभने हामीले यो प्रारम्भ भइसकेपछि हामीले सबै क्षेत्रमा सायद कुनै पनि देशमा यस्तो उदाहरण छैन होला।
सफल छौँ भन्ने लाग्छ तपाईँहरूलाई?
यो जब 2076मा प्रारम्भ भयो, प्रारम्भ भइसकेपछि सबै क्षेत्रलाई आबद्ध हुने गरी नीतिगत र कानुनी आधारहरू तय भए। अहिले सामाजिक सुरक्षा कोषमा आबद्ध जोसुकै फर्मलको होस् अथवा इन्फर्मलको होस्, वैदेशिकको होस् अथवा स्वरोजगार क्षेत्रको होस्, सबै श्रमिकहरू सामाजिक सुरक्षा कोषमा आउन सक्नुहुन्छ। एउटा त्यो क्षेत्रगत दायराको हिसाबले सामाजिक सुरक्षा कोषको कार्यक्षेत्र व्यापक भएको छ भने अर्को भनेको के हुन्छ भने जुन आइएलओ कन्भेन्सनले 102 भन्ने कन्भेन्सनले 9वटा सामाजिक सुरक्षा योजनाहरू जुन भनेको छ, त्यो योजनाहरू सायद सबै योजनाहरू नेपालमा एकैपटक लागू, एउटा योजना बाहेक, एउटा योजना भनेको बेरोजगार सहायता भन्ने जुन योजना छ त्यो लागू भएको छैन। त्यो बाहेक अरू योजनाहरू एकैपटक लागू गर्ने नेपाल नै एउटा अनुपम उदाहरणको रूपमा पनि रहेको छ। यो हिसाबले हामी सफल पनि छौँ। तर हामीले जुन यो कार्यान्वयन गर्दै जाँदा धेरै कुराहरू एउटा सिक्ने अवसर पनि मिलेको छ। अभ्यास गर्दै जाँदा धेरै कुराहरू सुधार हुँदै पनि आएका छन्। जस्तो यो सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075को 3-4 पटक संशोधन पनि भइसकेको छ। यसले योगदानकर्ता मैत्री बनाउन सफल भएको छ। त्यस्तै वैदेशिक रोजगारमा रहेको जुन योजनाहरू थिए त्यसको पनि पहिलो संशोधन आइसकेको छ। पहिलो संशोधनले धेरै जुन योजनाहरूलाई योगदानकर्ता मैत्री बनाउन, दिगो बनाउन यो सफल पनि भएको छ।
भने त्यतातिर आउँला, संशोधनतिर आउँला।
यो हिसाबले हामी
अहिले यो अवधिमा जति आबद्ध हुनुभएको छ कम्पनी र श्रमिकहरू, त्यो सङ्ख्या हेरेर हजुरलाई चित्त बुझ्छ कि अझै ठुलो मासमा जाउँ भन्ने सोच्नुहुन्छ?
यसलाई हाम्रो श्रम बजारमा धेरै श्रमिकहरू हुनुहुन्छ। फर्मल सेक्टरमा करिब 26 लाख श्रमिकहरू हुनुहुन्छ भन्ने आँकडाले बताउँछ। त्यो मध्ये धेरै 6-7 लाख श्रमिकहरू सरकारी क्षेत्रमा हुनुहुन्छ। सरकारी क्षेत्रमा भएको श्रमिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध हुनको लागि अहिले बाध्यकारी छैन। 18-19 लाख श्रमिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्ने हो फर्मल सेक्टरको। त्यस्तै बल्ल हामी अब इन्फर्मल सेक्टरको त धेरै 40 लाख भन्छौँ हामी, अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरू 40 लाख हुनुहुन्छ भन्छौँ, बल्ल सुरु भइराखेको छ। अब बिस्तारै हामीले यसलाई
यस जति आबद्ध हुनुभएको छ त्यो सङ्ख्याप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्न, अझै टार्गेट चाहिँ ठुलो छ।
होइन, हामीले यस्तो छ, सबैलाई एकैपटक ल्याउने भन्दा पनि यसलाई चरणबद्ध हिसाबले ल्याउने र हामीले जुन सामाजिक सुरक्षा कोषले नेपाल सरकारले पनि एउटा लक्ष्य लिएको हुन्छ, बजेटमा पनि एउटा लक्ष्य आएको हुन्छ। सामाजिक सुरक्षा कोषमा फर्मल सेक्टरबाट गत वर्ष, अहिले गएको वर्ष 5 लाख श्रमिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भन्ने जुन लक्ष्य थियो त्यो लक्ष्य पुरा भएको छ। अहिले त्यस्तै अहिले पनि तपाईँको यो 10 लाख श्रमिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भन्ने गत वर्ष थियो, अघिल्लो वर्ष 5 लाख थियो, गत वर्ष 10 लाख थियो, अहिले 25 लाख भन्ने छ। हामी अहिले 25 लाख श्रमिकमा अहिले 15 लाख श्रमिक आबद्ध, 15 लाख 15.5 लाख श्रमिक आबद्ध भइसक्नु भएको छ।
कति 25 लाख कति समयभित्र?
अब बाँकी श्रमिकहरू 9 लाख श्रमिकहरू हामी यो वर्षभित्र आबद्ध गर्ने गरी हामीले लक्ष्य लिएका छौँ। त्यो
9 लाख, यो वर्षभित्र 9 लाखलाई आबद्ध गर्ने लक्ष्य, देश तथा विदेशमा रहनेहरू दुइटै गरेर।
लक्ष्य लिएका छौँ, त्यसलाई हामी केही शर्तहरू केही जस्तो के पनि छ भने तपाईँको सार्वजनिक क्षेत्रका भनौँ अथवा सरकारी क्षेत्रका अस्थायी करारलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भन्ने छ। यदि त्यो क्षेत्र पनि समेट्न सकियो भने र केही त्यस्ता पोलिसीहरूमा एउटा ऐनले जसरी परिकल्पना गरेको छ सामाजिक सुरक्षा कोषमा निजी सङ्गठित क्षेत्र श्रम ऐन लागू हुने क्षेत्र अनिवार्य हो भनेर जुन परिकल्पना गरेको छ त्यसलाई बाध्यकारी बनाउन सकियो भने हामी 25 लाख श्रमिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न सक्छौँ।
सामाजिक सुरक्षा कोषमा आबद्ध भयो भने यसका फाइदाहरू के के छन्? मान्छेहरूले के के सुविधा लिन सक्छन्?
सामाजिक सुरक्षा कोषमा जब कुनै पनि श्रमिक योगदानकर्ता आबद्ध हुनुहुन्छ त्यसपछि विभिन्न किसिमका सुविधाहरू सामाजिक सुरक्षा कोषले उपलब्ध गराउँछ। अघि पनि मैले भनेको थिएँ आइएलओ कन्भेन्सन 102 ले 9वटा सामाजिक सुरक्षा योजनाहरू परिकल्पना गरेको छ। त्यसमध्ये बेरोजगार सहायता बाहेक 8वटा योजनाहरूलाई हामीले 4वटा योजनामा समूहीकृत गरेर हामीले कार्यान्वयनमा ल्याएका छौँ।
के के हो?
पहिलो योजना भनेको औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना हो। यो योजनाबाट वार्षिक 1 लाखसम्मको औषधि उपचार पाइन्छ। त्यस्तै कुनै पनि यो सुविधा भनेको योगदानकर्ता र योगदानकर्ताको स्पाउस पति वा पत्नीलाई उपलब्ध हुन्छ। यो भनेको औपचारिक क्षेत्रभित्रको हो। र त्यस्तै कुनै पनि योगदानकर्ताको पति पत्नी भनौँ गर्भावस्थामा हुनुहुन्छ, मातृत्व सुरक्षा बाबत पनि उहाँले 1 लाखसम्मको औषधि उपचार उपयोग गर्न पाउनुहुन्छ। त्यस्तै शिशु स्याहार भत्ता भनेर नेपाल सरकारले तोकेको 1 महिना बराबरको पारिश्रमिक पनि उपलब्ध हुन्छ। त्यस्तै बिदा, मातृत्व बिदा पनि 38 दिनसम्मको सामाजिक सुरक्षा कोषले बेहोर्छ। यी सुविधाहरू त्यस्तै कुनै पनि योगदानकर्ता बिरामी भयो भने 79 दिनसम्मको यो बिदाको भुक्तानी पनि, तलबको भुक्तानी पनि सामाजिक सुरक्षा कोषले गर्छ। यो पहिलो स्किम भनौँ, पहिलो योजनाबाट यी सुविधाहरू उपलब्ध हुन्छ।
त्यस्तै दुर्घटनाको सवालमा
दोस्रो योजना भनेको दुर्घटना तथा अशक्त सुविधा योजना हो। दुर्घटना दुई किसिमको हुन्छ, एउटा रोजगारजन्य अथवा कामको सिलसिलामा हुने दुर्घटना भन्छौँ। कामको सिलसिलामा भएको दुर्घटनाको जति पनि खर्च सामाजिक सुरक्षा कोषले बेहोर्छ, जति पनि सम्पूर्ण खर्च सामाजिक सुरक्षा कोषले बेहोर्छ भने कामको सिलसिलाभन्दा बाहिर अन्य दुर्घटना हो भने बढीमा 7 लाखसम्म दुर्घटनाको औषधि उपचार पनि सामाजिक सुरक्षा कोषले बेहोर्छ। त्यस्तै गरी कुनै पनि व्यक्तिलाई व्यवसायजन्य रोग लाग्यो भने त्यो व्यवसायजन्य रोगको सम्पूर्ण उपचार पनि सामाजिक सुरक्षा कोषले नै बेहोर्छ। यदि कुनै पनि व्यक्ति व्यवसायजन्य रोग भनौँ अथवा रोजगारजन्य दुर्घटनाको कारणले अशक्त हुनुभयो भने त्यो अशक्तताको अनुपातमा उहाँले योगदान गर्दै आएको पारिश्रमिकको 60% अशक्तता निवृत्ति भरण पनि जीवनभर सामाजिक सुरक्षा कोषले उपलब्ध गराउँछ। अब अर्को भनेको तेस्रो योजना जुन आश्रित परिवार सुविधा योजना भन्छ, यो योजनाभित्र 4 किसिमका सुविधा योजनाहरू छन्। यसमा पहिलो भनेको कुनै पनि जुनसुकै कारणले योगदानकर्ताको मृत्यु भयो भने उसको पति वा पत्नीलाई उसले योगदान गरेको जुन आधारभूत पारिश्रमिक हुन्छ त्यसको 60% हिसाबले आजीवन निवृत्ति भरण मासिक रूपमा उपलब्ध हुन्छ। यदि कुनै पनि योगदानकर्ताको 18 वर्ष नकटेका ननागेका बाल बच्चाहरू छोराछोरीहरू हुनुहुन्छ भने शैक्षिक वृत्ति भनेर उहाँले योगदान गर्दै आउनुभएको तलबको 40% मासिक रूपमा उहाँलाई शैक्षिक वृत्तिको रूपमा सामाजिक सुरक्षा कोषले उपलब्ध गराउँछ। त्यस्तै यदि कुनै पनि व्यक्ति अनम्यारिड भनौँ, वैवाहिक थिएन, उसको एका घरको बुवा आमा हुनुहुन्छ, उसँग आश्रित हुनुहुन्छ भने त्यो सुविधा योगदानकर्ताको मृत्यु भयो भने त्यस्तो सुविधा योगदानकर्ताको आश्रित बुवा आमाले पनि आधारभूत निजकै आधारभूत पारिश्रमिकको 60% हिसाबले मासिक रूपमा जीवनभर पेन्सन पनि आमा बुवाले पनि पाउनुहुन्छ। त्यस्तै एकमुष्ट मृत्यु संस्कार भनेर 25,000 पनि यसै अन्तर्गत उपलब्ध गराउँछ। अर्को योजना भनेको चौथो नम्बरको योजना भनेको वृद्ध अवस्था सुरक्षा योजना भन्छौँ, जुन हामी 60 वर्षपछि जुन हामी काम गर्न सक्दैनौँ त्यस्तो अवस्थामा हामीले मासिक रूपमा 60 वर्षपछि आजीवन पेन्सनको रूपमा एउटा योजना निवृत्ति मरण भन्छौँ, निवृत्ति मरण योजना रहेको छ भने त्यसै अन्तर्गत यही वृद्ध अवस्था सुरक्षा योजना अन्तर्गत अर्को योजना पनि छ, अवकाश योजना, जुन अन्तर्गत हामीले जम्मा गरेको पैसा जागिरबाट अलग हुँदा बित्तिकै भनौँ अथवा 60 वर्षको उमेर भइसकेपछि एकमुष्ट रूपमा हामीले फिर्ता पाउँछौँ। हो, यिनै योजनाहरू सामाजिक सुरक्षा कोषले कार्यान्वयनमा, यी चार किसिमका योजनाहरू सामाजिक सुरक्षा कोषले कार्यान्वयनमा ल्याएको छ। यसका अतिरिक्त योगदानकर्तालाई योगदानकर्ता सापट्टि भनेर पनि उपलब्ध गराउँछ, विशेष सापट्टि भन्ने छ। अवकाश योजनामा जम्मा भएको रकमको 80% विशेष सापट्टि
सापट्टि चाहिँ कहिले पाइन्छ?
योगदानकर्तालाई उपलब्ध हुन्छ। सापट्टि पाउनको लागि योग्य हुने भनेको 36 महिनाको योगदान सामाजिक सुरक्षा कोषमा जम्मा भइसकेपछि उहाँ कुनै पनि योगदानकर्ता योग्य हुनुहुन्छ। यो विशेष सापट्टि भयो। त्यस्तै घर सापट्टि भनेको धितोमा आधारित हो। घर सापट्टि धितोमा आधारित पनि 75 लाखसम्म कुनै पनि योगदानकर्ताले घर सापट्टि पाउनुहुन्छ भने अर्को शैक्षिक सापट्टि यो पनि धितोमा आधारित नै हो, 35 लाखसम्म पाउनुहुन्छ।
शैक्षिक सापट्टि पाउनका लागि कति महिना योगदान गरेको हुनुपर्छ?
यो तिनवटै सापट्टि पाउनको लागि सामाजिक सुरक्षा कोषमा 36 महिना 3 वर्ष योगदान गरेको हुनुपर्छ।
3 वर्ष। अनि कति योगदानमा जति योगदान गरेको छ त्यही आधारमा सापट्टि पाउने हो?
विशेष सापट्टि भनेको त आफ्नो जम्मा भएको जुन अवकाश कोषमा जम्मा भएको पैसा हुन्छ त्यसको 80% पाउने हो। अर्को सापट्टि भनेको घर सापट्टि र शैक्षिक सापट्टि भनेको योगदानभन्दा पनि उहाँको आय, उहाँको अतिरिक्त उहाँको घर परिवारको आय पनि हेर्ने हुन्छ अनि धितोले थाम्न सक्छ कि सक्दैन भन्ने कुरो पनि हुन्छ। अर्को उहाँको स्यालेरीको 15 वर्ष अथवा 75 लाख मध्ये जुन कम हुन्छ भन्ने हुन्छ, त्यो हिसाबमा विभिन्न प्यारामिटरहरू छ, त्यसका आधारमा तय हुन्छ।
कुनै पनि कम्पनीहरूले सामाजिक सुरक्षा कोषमा आबद्ध हुन चाह्यो भने कसरी आबद्ध हुन सक्छन्?
कुनै पनि कम्पनी सामाजिक सुरक्षा कोषमा आबद्ध हुन चाह्यो भने औपचारिक क्षेत्रभित्रका जुन निजी प्रतिष्ठानहरू हुनुहुन्छ उहाँहरू आबद्ध हुन चाहनुभयो भने सामाजिक सुरक्षा कोषको वेबसाइटमा गएर सोसिस अनलाइन भन्ने छ, त्यहाँ गएर आफ्नो अफिस भनौँ अथवा कम्पनीलाई रजिस्टर गर्न सक्नुहुन्छ। हाम्रा सबै कामहरू कम्पनी भनौँ अथवा योगदानकर्ता भनौँ अथवा योगदान रकमको सङ्कलन भनौँ अथवा सेवा सुविधाको दाबी भनौँ, सबै कामहरू अनलाइनबाटै हुन्छ। कुनै पनि कामहरू म्यानुअल्ली हुँदैन। यो हिसाबले हाम्रो सामाजिक सुरक्षा कोषको वेबसाइटमा गएर सोसिस अनलाइनभित्र त्यहाँ रजिस्ट्रेसन भन्ने छ, रोजगारदाता पोर्टलमा गएर रोजगारदाता भनेको अफिस, कुनै पनि अफिस त्यहाँ रजिस्टर हुन सक्नुहुन्छ। त्यस्तै आफ्नो कुनै पनि कम्पनी भनौँ अथवा अफिस कार्यालय रजिस्टर भइसकेपछि बल्ल त्यसको यता आउँछ, यता आइसकेपछि भेरिफाई हुन्छ, भेरिफाई भइसकेपछि त्यसको उहाँको रजिस्ट्रेसन सर्टिफिकेट इमेलमै, उहाँको इमेलमै जान्छ। त्यो गइसकेपछि बल्ल आफू मातहतका, आफ्नो कम्पनी मातहतका श्रमिक भनौँ कर्मचारीहरूलाई सम्बन्धित रोजगारदाताले भनौँ अथवा कार्यालयले रजिस्टर गर्न सक्नुहुन्छ।
त्यसै गरी योगदानकर्ताले, जस्तो म कुनै कम्पनीमा कार्यरत छु, मैले चाहेँ भने आफै चाहिँ कन्ट्रिब्युट गर्न मैले सक्दिनँ, होइन,
कुनै पनि योगदानकर्ता कुनै पनि अफिसमा भनौँ अथवा कम्पनीमा कार्यरत छ भने उसले सेल्फ हिसाबले कन्ट्रिब्युट गर्न चाहँदैन, कम्पनी अनिवार्य आउनुपर्छ।
पाउँदैन, होइन?
कम्पनी आइसकेपछि त्यो कम्पनीले आफू मातहतका श्रमिकलाई आबद्ध अनिवार्य रूपमा गर्नुपर्छ।
मैले काम गर्ने कम्पनी यदि यहाँ आबद्ध छ तर मैले बिचैमा कम्पनी छोडेर अर्को कम्पनी जोइन गरेँ भने त्यो बेला के हुन्छ?
सामाजिक सुरक्षा त कुनै पनि पहिलो कम्पनीमा तपाईँ कुनै पनि योगदानकर्ता आबद्ध थियो, कन्ट्रिब्युसन आइरहेको थियो र बिचैमा छोडेर अर्कोमा जानुभयो भने अर्को कम्पनीले सम्बन्धित योगदानकर्तालाई रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ त्यो कम्पनीभित्रबाट। यो सामाजिक सुरक्षा नम्बर एउटै हुन्छ, जतिसुकै वैदेशिक क्षेत्रमा गए पनि भनौँ अथवा एक कम्पनीबाट अर्को कम्पनीमा गए पनि अथवा स्वरोजगारको हिसाबले गरे पनि अथवा इन्फर्मल अनौपचारिक हिसाबले गरे पनि सामाजिक सुरक्षा नम्बर जुन पहिले लिएको थियो त्यही एउटै हुन्छ। अरू तपाईँको रोजगारीको सिलसिलामा कहिले वैदेशिक क्षेत्रमा भइन्छ, कहिले औपचारिक क्षेत्रमा भइन्छ, कहिले स्वरोजगारको हिसाबले पनि हाल्न सक्ने अवस्था आउँछ। त्यस्तो अवस्थामा क्षेत्र फरक पर्ने हो, सामाजिक सुरक्षा नम्बर एउटै हुन्छ।
यदि मैले काम गर्दा गर्दै मैले बिचैमा कम्पनी छोडेँ र त्यसलाई स्टप गर्न चाहेँ भने चाहिँ त्यो रकम छिटै प्राप्त हुन्छ कि निश्चित वर्ष कुर्नुपर्छ?
यसको लागि तपाईँ अहिले फर्मल यो औपचारिक क्षेत्रभित्रको कुरा गरौँ। औपचारिक क्षेत्रभित्रको हिसाबले कुनै पनि योगदानकर्ता सामाजिक सुरक्षा कोषमा आबद्ध थियो, उहाँको बिचैमा जागिरबाट टर्मिनेट भयो, जागिरबाट अवकाश हुनुभयो, त्यस्तो अवस्थामा त्यहाँ एउटा शर्त छ। त्यो शर्त भनेको 2078 असार मसान्त अघि सामाजिक सुरक्षा कोषमा आबद्ध भई योगदान गरेको खण्डमा उहाँको जम्मा भएको रकम सबै रकम एकमुष्ट फिर्ता पाउनुहुन्छ। यदि 2078 असार मसान्तपछि सामाजिक सुरक्षा कोषमा आबद्ध भई योगदान सुरु गर्नुभएको योगदानकर्ताको हकमा अवकाश सुविधा योजनामा जम्मा भएको रकम जागिरबाट अलग हुँदा बित्तिकै फिर्ता पाइन्छ भने जुन पेन्सन योजनामा जम्मा भएको रकम 60 वर्ष उमेर पुगिसकेपछि त्यहाँ एउटा क्लोज छ। त्यो भनेको यदि 15 वर्ष भनौँ अथवा 15 वर्ष भन्नु र 180 महिना भनेको एउटै हो। 180 महिनाको कन्ट्रिब्युसन जम्मा भएको छ भने त्यस्तो अवस्थामा 2078 असार मसान्त पछि आउनेको हकमा अनिवार्य पेन्सनमा जानु पर्यो। यदि 180 महिना पुगेको छैन, 15 वर्षको कन्ट्रिब्युसन जम्मा भएको छैन भने त्यस्तो बेलामा उहाँको लागि दुईवटा अप्सन हुन्छ। उहाँ म पेन्सनमा जान्छु भन्न पनि पाउनुहुन्छ, होइन म पेन्सनमा जाँदैन म एकमुष्ट लिन्छु भन्न पनि पाउनुहुन्छ।
अहिले विदेशमा रहेका नेपालीहरूलाई पनि यहाँहरूले लक्षित गर्नुभएको छ। धेरै विदेशमा बस्ने श्रमिकहरू पनि यसमा चाहिँ जोडिनु भएको छ। विदेशमा बस्ने नेपालीहरूले पनि यो सुविधा त्यसरी नै पाउनुहुन्छ?
सामाजिक सुरक्षा योजनाहरू सुविधाको हिसाबले एउटै हो, योजनाको नाम एउटै हो, त्यहाँ कन्ट्रिब्युसनको दर र सुविधाको दर केही फरक छ। किनभने फर्मल सेक्टरमा स्यालेरीको हिसाबले जुन योगदानकर्ता कुनै पनि योगदानकर्ताको स्यालेरीको हिसाबले कन्ट्रिब्युसन जम्मा हुन्छ भने वैदेशिक क्षेत्रमा स्यालेरीको हिसाबले भन्दा पनि नेपाल सरकारले तोकेको न्यूनतम जुन न्यूनतम आधारभूत पारिश्रमिक भन्ने छ त्यसको हिसाबले जम्मा हुन्छ। त्यस्तो हिसाबले जम्मा भयो हुनाले फिक्स हिसाबले जम्मा सबैको एउटै दरमा जम्मा भयो हुनाले सुविधा पनि एउटै वैदेशिक क्षेत्रमा रहेका सबै श्रमिकहरूको लागि सुविधाको दर पनि एउटै हुन्छ।
यदि दुर्घटना जुन उता भयो भने, विदेशमा उहाँहरू दुर्घटनामा पर्नुभयो भने त्यो सुविधा चाहिँ कसरी लिने त?
यस्तो वैदेशिक क्षेत्रमा रहेका श्रमिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको छ भने विभिन्न चार किसिमका सुविधा योजनाहरू फर्मलमा जस्तै औपचारिक क्षेत्रमा जस्तै चार किसिमका सुविधा योजनाहरू वैदेशिक क्षेत्रमा पनि लागू भएको छ, कार्यान्वयनमा आएका छन्। पहिले कार्यविधि आउँदा औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना भन्ने थिएन। यो पहिलो संशोधन पश्चात यो योजना थप भएको हो। त्यस्तै हजुरले दुर्घटनाको कुरा गर्दै हुनुहुन्थ्यो। पहिले दुर्घटनाको हकमा 1 लाखसम्म दिने भन्ने थियो। संशोधन पश्चात 7 लाखसम्म दुर्घटनाको औषधि उपचारको सुविधा दिने भन्ने छ। कुनै पनि योगदानकर्ता विदेशमा, सामान्यतया विदेशमा जाने योगदानकर्ता भनौँ श्रमिकको सम्बन्धित रोजगारदाताले नै बेहोर्नै पर्ने भन्ने श्रम सम्झौता भनौँ त्यसमा लेखिएको हुन्छ। त्यो हिसाबले उहाँले विदेशको हकमा विदेशबाटै सम्बन्धित रोजगारदाताले नै बेहोर्ने भयो हुनाले त्यस्तो व्यक्ति बिचैमा हुनुहुन्छ, उपचार गर्दा गर्दै नेपाल आउनुभयो, नेपालमा उपचार गर्नुपर्ने भयो भने त्यस्तो बेलामा अथवा नेपालमा आएको बेलामा बिदामा आएको बेलामा उहाँ दुर्घटनामा पर्नुभयो भने 7 लाखसम्म औषधि उपचार उहाँले दाबी गर्न पाउनुहुन्छ। सामाजिक सुरक्षा कोषले 7 लाखसम्मको औषधि उपचार उहाँलाई उपलब्ध गराउँछ।
अहिलेसम्म जति कम्पनीहरू आबद्ध भए रोजगारदाताहरूले यहाँ कन्ट्रिब्युट गरिरहनु भएको छ, उहाँहरूले कतिको लाभ लिइरहनु भएको छ?
यो सामाजिक सुरक्षा योजनाहरूमा सहभागी भइसकेपछि रोजगारदातालाई त इन्डाइरेक्ट रूपमा लाभ मिल्ने हो। इन्डाइरेक्ट भनेको जस्तो कुनै पनि कम्पनी सामाजिक सुरक्षा कोषमा आबद्ध भएको छ र उहाँ आफू मातहतका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराएको छ र निरन्तर रूपमा योगदान रकम जम्मा भइरहेको छ भने आफ्नो श्रमिकको जुन आफ्नो जीवन चक्रमा आइपर्ने विभिन्न किसिमका जोखिम हुन्छ, त्यो जोखिम रोजगारदाताले बेहोर्नु परेन, त्यो दायित्व सामाजिक सुरक्षा कोषमा हस्तान्तरण भयो। त्यो हिसाबले रोजगारदातालाई त्यो हिसाबले एउटा त्यो फाइदा हुन्छ भने अर्को फाइदा भनेको कुनै यो सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेपछि प्रोडक्टिभिटी, उत्पादकत्व बढ्ने पनि हुन्छ। अनि एउटा तपाईँको रोजगार सम्बन्ध भनेर जुन श्रम सम्बन्ध, रोजगार सम्बन्ध सुमधुर हुने अनि तपाईँको सामाजिक सम्झौताहरूमा गर्न जुन हुन्छ त्यो गर्न नपर्ने धेरै किसिमको हिसाबले धेरै हिसाबले पनि रोजगारदातालाई फाइदा भएको हुन्छ। प्रत्यक्ष रूपमा भन्ने हो भने श्रमिकलाई धेरै किसिमको फाइदा भएको हुन्छ। तपाईँको कुनै पनि श्रमिक भनौँ अथवा उहाँको परिवार बिरामी हुँदा भनौँ अथवा बिरामी भएर औषधि उपचार गर्ने, कसरी गर्ने, के गर्ने भन्ने त्यो सामाजिक सुरक्षा कोषले हेरिदिने भयो। त्यस्तै यदि बिरामी भएर कुनै पनि कारणले यदि आयको टुट्ने अवस्था आयो भने त्यस्तो अवस्थामा पनि आयको निरन्तरता हुने भयो। त्यस्तै कुनै पनि व्यक्ति रोजगारीको सिलसिलामा होस् अथवा अन्य कुनै पनि किसिमले दुर्घटनामा पर्यो, त्यस्तो अवस्थामा दुर्घटनाको औषधि उपचार अथवा दुर्घटनाको कारणले अशक्त भयो भने जीवनभर पेन्सनका कुराहरू भए। यदि कुनै पनि योगदानकर्ताको जुनसुकै कारणले मृत्यु भइहाल्यो भने आफ्नो परिवारमा एउटा निश्चित लेभलको तहको आय कन्टिन्यू हिसाबले जाने भयो। अथवा वृद्ध अवस्थामा आफूले काम गर्न नसक्ने अवस्थामा एउटा पैसा एकमुष्ट रूपमा लिने, अर्को पैसा मासिक रूपमा पेन्सन हिसाबले लिने भएको हुनाले श्रमिकलाई पनि फाइदै फाइदा यो सामाजिक सुरक्षा कोषबाट अथवा योजनाबाट उपलब्ध हुने देखिएको छ।
यसमा चाहिँ रकम जम्मा एकैपटक 12 महिनाको, 6 महिनाको, 3 महिनाको गर्न सकिन्छ कि वा महिना महिना गर्नुपर्छ?
यो अब तीन किसिमका सुविधा योजना भनौँ तीन क्षेत्रमा लागू छ। एउटा फर्मलमा छ होइन, फर्मलमा प्रत्येक महिनाको हिसाबले हाल्नुपर्ने हुन्छ भने तपाईँको वैदेशिक क्षेत्रमा हजुरले भने जस्तो कम्तीमा एक महिनाको श्रम स्वीकृति लिने अवस्थामा कम्तीमा एक महिनाको हाल्नु पर्यो। त्यसपछि उहाँले बढीमा 24 महिनाकोसम्म एकैपटक हाल्न सक्नुहुन्छ। आफ्नो अब क्षमता अनुसार 3 महिना, 6 महिना, 1 वर्ष होइन, कति 18 महिना, 24 महिना कति हाल्ने हो उहाँले डिटरमाइन गरेर एडभान्सको रूपमा एकैपटक पनि हाल्न सक्नुहुन्छ। त्यस्तै अनौपचारिक क्षेत्रमा पनि त्यस्तै किसिमको व्यवस्था छ।
बिचमा यो एसएसएफको बारेमा अलिकति नकारात्मक समाचारहरू पनि आए। बैंकिङ क्षेत्रमा काम गर्नेहरू कर्मचारीहरूले आन्दोलन पनि गरे, हामी आबद्ध हुँदैनौँ पनि भने होइन। अहिले के छ, त्यस्तो विरोध आइराखेको छ कुनै कम्पनीहरूबाट?
यस्तो छ, सुरुको चरणमा जब यो सामाजिक सुरक्षा श्रम ऐन, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन अनुसार जुन परिकल्पना गरेको छ यो श्रम बजारमा र निजी सङ्गठित क्षेत्रमा अनिवार्य भन्ने हिसाबले परिकल्पना गरेको छ। त्यो हिसाबले सबै क्षेत्र आउनुपर्ने हो। ब्याङ्क तथा वित्तीय संस्थाको केसमा यो श्रम ऐन लाग्दैन भन्ने हिसाबले एउटा वाद विवाद सुरु भयो र उहाँहरू मुद्दामा पनि जानुभएको छ। मुद्दामा गएको हुनाले अहिले त्यो छिनोफानो भइसकेको छैन। अन्तरिम आदेशले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आउन चाहेको खण्डमा आउन दिनु, नत्र अनिवार्य नगर्नु भन्ने हुनाले उहाँहरूको केसमा अनिवार्य भन्ने छैन। त्यो बाहेक अन्य संस्थामा अनिवार्य हिसाबले अगाडि बढिरहेको छ। त्यो हिसाबले हेर्नुपर्छ।
यसलाई अझ व्यापक रूपमा फैलाउन, व्यापक आम मानिसहरू पुग्नका लागि तपाईँसँग अरू योजनाहरू के के छन्, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
यो सामाजिक सुरक्षा भनेपछि यो वर्तमान र भविष्यको सुरक्षाको लागि हामी भित्रैदेखि मानिस वर्तमानमा रमाउने, भविष्यको यदि चिन्ता गरेन भने त्यस्तो बेलामा सामाजिक सुरक्षा योजनाहरू कार्यान्वयन गर्नको लागि अलिक कठिन अवस्था, चुनौतीपूर्ण हुने हुन्छ। जब जुन कुनै पनि योगदानकर्ताले, श्रमिकले यो म मेरो भविष्यको लागि हो, वर्तमानका लागि पनि हो र भविष्यका लागि पनि हो भनेर सोच्दछ र भविष्यमा म सुरक्षित हुनुपर्छ भनेर सोच्छ। मेरो जुनसुकै अवस्था आउन सक्छ, मेरो मृत्यु हुनसक्छ, त्यस्तो अवस्थामा मेरा बालबच्चा, छोराछोरीहरू, मेरा श्रीमान अथवा श्रीमतीहरू एउटा जोखिम अवस्थामा नपरुन् भन्ने हिसाबले अथवा त्यस्तो जो जसले सोच्छ त्यस्तो अवस्थामा यो सामाजिक सुरक्षा योजनाहरू कार्यान्वयन गर्न अलि सजिलो हुने रहेछ। त्यो हिसाबले यो वर्तमान र भविष्यको सुरक्षित हो। यो सुरक्षाको हिसाबले यसमा नाफा घाटा भन्दा पनि हामी एकका लागि हामी सबै एकजुट भएका छौँ। सबै एउटालाई परेको जोखिम हामी सबैले बेहोर्यौँ भने त्यसको लागत कम हुन्छ। यो एउटा साझा सहकार्य सहभावबाट अगाडि बढ्नुपर्छ भन्ने हिसाबले जुन सोच एउटा सामाजिक न्याय अथवा भनौँ हामी सबैले यसमा लगानी, यो खर्च नभई यो लगानी हो भन्ने हिसाबले सोच्यौँ भने यसलाई अगाडि बढाउन सहज हुन्छ। त्यो हिसाबले हामीले बुझ्दै पनि छौँ, बुझाउने क्रममा पनि छौँ। त्यो हिसाबले क्रमिक रूपमा अगाडि बढेको छ सामाजिक सुरक्षा कोष।
सामाजिक सुरक्षा कोषमा मानौँ मैले योगदान गरिरहेको छु, मलाई ब्याज आउँछ कि आउँदैन?
ब्याज आउँछ। सामाजिक सुरक्षा कोषमा योगदान गरिसकेपछि जुन यस्तो हुन्छ, हामी फर्मलको भनौँ औपचारिक क्षेत्रभित्र हामीले कुनै पनि श्रमिकको आधारभूत पारिश्रमिकको 31% रकम सामाजिक सुरक्षा कोषमा जम्मा हुन्छ। 31% मध्ये पनि 11% श्रमिकको तर्फबाट कट्टी हुन्छ र 20% सम्बन्धित रोजगारदाताले थप गर्नुपर्छ। त्यो 31% रकम त्यहाँ दुई किसिमको हिसाबले ब्रेकडाउन भएको हुन्छ। कसरी हुन्छ भने एउटा बास्केट फन्डमा जम्मा हुन्छ, जुन हामी सामाजिक बिमा पनि भन्छौँ। 2.67 भनेको एउटा बास्केट फन्डमा जम्मा हुन्छ, एउटा पुल फन्डमा जम्मा हुन्छ। त्यहाँ जम्मा भइसकेपछि त्यो पैसा मेरो भन्ने हुँदैन। त्यो बास्केटबाट जसलाई जो बिरामी हुन्छ, जो दुर्घटनामा पर्छ, जो अशक्त हुन्छ, जसको मृत्यु हुन्छ, त्यस्तो योगदानकर्ताले मात्रै त्यो बास्केट फन्डबाट सुविधा उपलब्ध उपयोग गर्न पाउँछ, नहुनेले गर्न पाउँदैन र त्यो पैसा रिफन्ड पनि हुँदैन। त्यो हिसाबले हुन्छ, बिमाको हिसाबले हुन्छ, सामाजिक बिमा भन्छौँ हामी। अर्को भनेको जुन 31% मध्ये 2.67 भनेको त्यता गयो, सामाजिक बिमामा गयो। अर्को भनेको वृद्धावस्था सुरक्षा योजनामा जान्छ 28.33, त्यो भनेको इन्डिभिजुअल एकाउन्टमा जम्मा हुन्छ, यो ब्याङ्कमा जम्मा गरे जस्तो इन्डिभिजुअल एकाउन्टमा जम्मा हुन्छ। हो त्यो पैसामा ब्याज सामाजिक सुरक्षा कोषले ब्याज उपलब्ध गराउँछ। अहिले जुन 81-82 को लागि 5.5 उपलब्ध गराएको छ, त्यो भनेको एउटा ग्यारेन्टी रेट हो। त्योभन्दा तल घाटा गए पनि सामाजिक सुरक्षा कोषले उपलब्ध गराउने भन्ने हिसाबले त्यो बोलेको रेट हो। त्योभन्दा बढी फाइदा भयो भने मुनाफा भन्ने हिसाबले जब यो 81-82 को अडिट हुन्छ, अडिट भइसकेपछि मुनाफा भन्ने हिसाबले पनि दिने गरेको छ।
आम मान्छेहरूसम्म तपाईँहरूको यो कार्यक्रम पुर्याउनका लागि चाहिँ मिडिया अनि आफ्नै तपाईँको सोसल मिडियाहरूको प्रयोग कति गरिरहनु भएको छ?
यस्तो छ, यो योगदानमा आधारित सामाजिक सुरक्षा भन्दा बित्तिकै तपाईँको यो नेपालको केसमा हामीले 51बाट सामाजिक सुरक्षा 51 सालबाट सुरु गरे पनि योगदानमा आधारित थिएन। योगदानमा आधारित सामाजिक सुरक्षा भनेको भर्खरै 3-4 वर्ष भएको छ। यो बुझ्ने र बुझाउनको लागि हामीले यो त यो फेरि कस्तो छ भने श्रमिकहरूको आन्दोलनको, ट्रेड युनियनको आन्दोलनको, मुभमेन्टको एउटा उपज पनि हो। योगदानमा आधारित सामाजिक सुरक्षा भयो भने श्रम बजार व्यवस्थित हुन्छ, श्रम बजारलाई औपचारिकरण गर्न सहज हुन्छ र यो लगानीको वातावरण पनि सहज हुन्छ भन्ने हिसाबले सबै हिसाबले ल्याएको हुनाले यो सबै क्षेत्र श्रमिकहरू भनौँ, रोजगारदाताहरू, नेपाल सरकार, सबै मन्त्रालयहरू, मिडियाकर्मीहरू, सामाजिक सञ्जाल सबैको यसमा महत्त्वपूर्ण भूमिका हुन आउँछ र हामीले सबैलाई सबै क्षेत्रसँग, सबै स्टेक होल्डरसँग सहकार्य पनि गर्दै आएका छौँ। यसलाई हामी र हामीले जे जति हामी सामाजिक सुरक्षा कोषको धेरैजसो कामहरू अनलाइनबाट भएको हुने भयो हुनाले अनलाइन मिडिया भनौँ, अनलाइन जुन माध्यमहरू, सामाजिक सञ्जाल भनौँ, यसको भाइबरहरू, फेसबुकहरू त्यस्तोको उपयोग पनि गर्दै आएका छौँ। त्यो उपयोग गर्ने योजना पनि बनाएका छौँ।
अब अन्तिममा जुन नाराका साथ सुरुवात भएको थियो, कोही रोगले मर्नु पर्दैन, कोही भोकले मर्नु पर्दैन भनेर बडो विभिन्न नाराहरू दिएर सुरु भएको थियो यो कार्यक्रम। जसरी प्रचार गरिएको थियो त्यही अनुसारले काम गर्न सके जस्तो लाग्छ कि अझै बाँकी छ भन्ने लाग्छ?
धेरै कामहरू बाँकी छ। सामाजिक सुरक्षा कोषको दायराभन्दा बाहिर धेरै श्रमिकहरू हुनुहुन्छ, आबद्ध अझै भइसक्नु भएको छैन। यो हिसाबले र हामी अर्को हिसाबले के भने जुन नयाँ युगको सुरुवात भनेका थियौँ हामी, होइन, कोही रोगले अथवा भोकले मर्नु पर्दैन भनेका थियौँ। यो सबै श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने र त्यसलाई निरन्तरता दिने काम सफल हुने हो भने हामीले जुन कोही पनि व्यक्ति भोकले मर्दैन अथवा शोकबाट पश्चाताप मान्नुपर्ने अवस्था आउँदैन अथवा नयाँ युगको सुरुवात हुन्छ भने त्यो जुन सपना त्यो पुरा गर्न सक्छौँ। यसका लागि हामीले सबैलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नुपर्छ र आबद्ध भइसकेपछि निरन्तरता, यो योगदान रकम निरन्तरता भयो भने यसले पक्कै पनि जुनसुकै श्रमिकको वर्तमान र भविष्यलाई जुन सुनिश्चित गर्ने भयो हुनाले, सुरक्षित गर्ने भयो हुनाले पक्कै पनि हामीले लिएको जुन सपना तपाईँले भन्नुभयो एउटा सामान्य भाषामा कोही पनि व्यक्ति रोगले अथवा शोकबाट तपाईँको पश्चाताप मान्नुपर्ने, दुःख मनाउनु पर्ने अवस्था आउने छैन।